बाढी पहिरोमा परी 10 अर्ब 17 करोड पशुधनमा क्षति भएको प्रारम्भिक अनुमान। पशुजन्य उत्पादनमा 2 अर्ब बढीको क्षति, पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने पशुपन्छी विकास मन्त्रालयको प्रतिबद्धता। कागेश्वरी मनोहरा नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउन योजना निर्माण, पूर्वाधार निर्माण मुख्य प्राथमिकतामा प्रभावकारी कार्यान्वयन गर्ने नगर प्रमुख थापाको प्रतिबद्धता। गरिबी निवारण कोषको वित्तीय स्रोत जुटाउन कार्यदल नै गठन गर्ने सरकारको घोषणा। कार्यदललाई कोषको कार्यक्रमको प्राथमिकता निर्धारण गर्न कार्यदेश दिइने स्पष्ट। स्रोत र साधनको अत्याधिक प्रयोग गरी बाढी पीडितलाई उद्धार गरिएको प्रधान सेनापति क्षेत्रीको भनाई। अधिकांश स्रोत केन्द्रमा रहेकाले विपद व्यवस्थापनमा समस्या भएको गुनासो। र संविधान संशोधन विधेयक पारित हुने परराष्ट्र मन्त्री महराको दावी। मंसिर पहिलो साताभित्र प्रदेश र प्रतिनिधि सभा निर्वाचन एउटै मितिमा गराउने तयारी गरिरहेको स्पष्ट। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। सरकारले बाढी पहिरो र डुबानमा परी 10.25 अर्ब बराबरको पशुधनको क्षति भएको जनाएको छ। पशुपन्छी विकास मन्त्रालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 10 अर्ब 17 करोड 88 लाख बराबरको पशुधन क्षतिको अनुमानित विवरण सार्वजनिक गरेको हो। शुक्रबारसम्म प्राप्त विवरण अनुसार 10 अर्ब 17 करोड 88 लाख बराबरको क्षति भएको पशुपन्छी विकास मन्त्री सन्त कुमार थारूले जानकारी दिनुभयो। त्यसैगरी पशुजन्य उत्पादनतर्फ 2 अर्ब 50 करोड 10 लाख बराबरको क्षति भएको सरकारी प्रारम्भिक अनुमान छ। मन्त्री थारूले पशुधनको क्षतिको विवरण सम्बन्धित जिल्ला पशु सेवा कार्यालयबाट लिइएको पनि स्पष्ट पार्नुभयो। मन्त्रालयले पशुजन्य उत्पादनमा पर्ने असरबाट 6 अर्ब बराबरको क्षति भएको पनि अनुमान गरेको छ।
लाई पनि अब हामी सँगसँगै अनुगमन गर्न लगायौँ। हाम्रा मन्त्रालयका सबै ठाउँहरूमा अलि सजगता, क्रियाशील र गतिशील हाम्रा पशु कार्यालयका सबै कर्मचारी मित्रहरू लाग्नु भएको छ र त्यस कारणले अहिले जसरी यहाँ अब यत्रो क्षतिहरू भएको छ, यो क्षतिको सन्दर्भमा अघि मात्र हामी अब अर्थ मन्त्रालयबाट
मन्त्रालयले पशुधनको नोक्सानीबाट भएको क्षतिपूर्ति तत्काल पीडितलाई उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएको छ। मन्त्री थारूले पशुधन नष्ट भई फैलन सक्ने महामारी नियन्त्रणको लागि विशेषज्ञहरूको टोली बाढी पीडित क्षेत्रमा परिचालन गरिएको पनि स्पष्ट पार्नुभयो। कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँमा एकीकृत विकास योजना तर्जुमाको लागि शुक्रबार एक कार्यक्रमका बीच अवधारणा पत्र सार्वजनिक गरिएको छ। अवधारणा पत्रमा कागेश्वरी मनोहरा नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउन भिजन कागेश्वरी मनोहरा कार्यक्रम योजना निर्माण गरिएको बताइएको छ। एकीकृत शहरी विकास योजना अन्तर्गत सडक बस्ती विकास, सार्वजनिक जमिन, मठ मन्दिर, पर्यटन क्षेत्र प्रवर्धन, नदीनाला, वन संरक्षण एवं आय आर्जन लगायतका क्षेत्रहरू समेटिएको नगर प्रमुख कृष्णहरि थापाले बताउनुभयो। नगर प्रमुख थापाले कागेश्वरी नगरपालिकालाई विज्ञहरूको उपस्थितिमा आवश्यक विकासका पूर्वाधार निर्माण गरी पूर्वी काठमाडौँको रूपमा विकास गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
बुद्धिजीवी अब कर्मचारीहरू सबैसित सङ्घ संस्थाका फेरि प्रतिनिधित्व राखेर प्रत्येक 9वटाबाट कलेक्सन गर्ने, राय सल्लाह सुझाव लिने र यो नगरपालिकाको दिगो विकासको लागि 10 वर्ष भनेको छौँ हामीले। अब हाम्रो कार्यकाल त 5 वर्ष हो। हामी 2000 यो 74देखि 84सम्म 10 वर्ष चाहिँ भिजन कागेश्वरी मनोहरा होइन, भिजन कागेश्वरी मनोहरा 2074 टु 84 भनेर जुन हामीले यो चाहिँ लागू गर्न खोजेका छौँ। यो हामी यसलाई एउटा नगरपालिकाको मास्टर प्लान तयार गर्ने, कुन ठाउँमा के गर्दा हुन्छ, जस्तो कुन ठाउँमा पर्यटन पूर्वाधार विकास गर्दा हुन्छ होइन, कुन ठाउँमा चाहिँ खेतीयोग्य गर्दा हुन्छ, कुन ठाउँमा बस्ती विकास गर्दाखेरि हुन्छ, यहाँका ढल खानेपानी अब यावत समस्याहरू होइन, स्वास्थ्यदेखि स्वास्थ्य शिक्षाहरू सबैले समग्र एउटा चाहिँ
कागेश्वरी मनोहरा क्षेत्रको दिगो विकासको लागि जनप्रतिनिधिहरूले एजेन्डा लिएर प्रस्तुत हुने र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन स्थानीय जनताहरूको साथ र सहयोग आवश्यक रहेको समेत नगर प्रमुख थापाले स्पष्ट पार्नुभयो।
नवनियुक्त महान्यायाधिवक्ता बसन्तराम भण्डारीले महान्यायाधिवक्ताको कार्यालयको प्रगतिको लागि आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नवनियुक्त महान्यायाधिवक्ता भण्डारीले प्रमाणको आधारमा सरकारी मुद्दाको छिनोफानो हुने गरी जनशक्तिको व्यवस्थापन गर्न पनि आफू लागि पर्ने स्पष्ट पार्नुभयो। शुक्रबार पदभार ग्रहण गरे लगत्तै उहाँले सञ्चारकर्मीहरूमाझ कानूनी शासनको स्थापना र दण्डहीनताको अन्त्य गर्न लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
टेक्नोलोजी र नयाँ उसले विभिन्न किसिमका ब्याङ्किङ कसुरहरू, आइटीका कसुरहरू, जुन हाम्रा ऐनहरू पनि आइटीका सम्बन्धमा धेरै कम छन्। ब्याङ्किङ कसुरमा पनि त्यहाँ विवादास्पद छन्। हामी एमेन्डमेन्ट बेला बेलामा भइरहन्छ। राष्ट्र ब्याङ्कका निर्देशनहरू यावतका कुराहरू यसले गर्दा हामी कम्प्लिकेसन आइरहेका छ। त्यसको लागि पनि हामी अपडेट हुनलाई हाम्रो शक्ति, जनशक्ति।
उहाँले शीतल निवासमा आयोजित एक समारोहका बीच राष्ट्रपति विद्या भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। सरकारले गरिबी निवारण कोषको वित्तीय स्रोत जुटाउन कार्यदल नै गठन गर्ने भएको छ। प्रधानमन्त्री एवं गरिबी निवारण कोषका अध्यक्ष शेरबहादुर देउवाले कोषको वित्तीय स्रोत जुटाउन कार्यदल नै बनाउने घोषणा गर्नुभएको हो। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको कोषको 68औं बैठकमा बोल्दै उहाँले कोषको वित्तीय स्रोत जुटाउने मुख्य आधार तय गर्न 5वटा मन्त्रालयका सचिव आबद्ध रहेको कार्यदल गठन गर्ने घोषणा गर्नुभएको हो। कार्यदललाई कोषको कार्यक्रमको प्राथमिकता निर्धारण गर्ने कार्यदेश समेत दिइने पनि उहाँले स्पष्ट पार्नुभयो। कोषको वित्तीय स्रोत जुटाउन 5वटा मन्त्रालयका सचिवहरू रहने गरी कार्यदल नै गठन गर्ने घोषणा प्रधानमन्त्रीले गर्नुभएको कोषका उपाध्यक्ष डाक्टर वाइबी थापाले जानकारी दिनुभयो। कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, स्थानीय विकास मन्त्रालय, राष्ट्रिय योजना आयोगका सचिव र कोषका एकजना प्रतिनिधि समेत सहभागी रहने व्यवस्था गरिनेछ। कार्यदललाई कोषको कार्यक्रमको प्राथमिकता निर्धारण र संगठनात्मक संरचनाको विस्तार गर्ने जिम्मेवारी पनि दिने निर्णय गरिएको कोषका उपाध्यक्ष डाक्टर थापाले जानकारी दिनुभयो।
पाँचवटा मन्त्रालय संलग्न भएको एउटा चाहिँ टास्क फोर्स गठन गर्ने कुरो भएको छ। त्यसमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद सचिवालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, कानुन मन्त्रालय र सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट सचिवहरू संलग्न गरेर र हाम्रो यो गरिबी निवारण कोषबाट पनि एकजना
गरिबी निवारण कोषले भावी रणनीति तय गर्न भाद्र अन्तिम साता सरोकारवाला निकायहरूबीच उच्च स्तरीय बैठक बोलाउने निर्णय पनि गरेको छ। कोषको कार्यक्रमलाई विविधीकरण गर्दै लैजाने उद्देश्यको साथ हस्तकला सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको मेला आयोजना गर्न लागि पनि कोषका उपाध्यक्ष डाक्टर थापाले जानकारी दिनुभयो।
गरेर जाने भन्ने कुराहरू भएको छ र यस सम्बन्धमा हामी सेप्टेम्बर महिनामा अर्थात् आजबाट करिब 3 हप्तापछि चाहिँ गरिबी निवारण कोषको भविष्यको रणनीति सम्बन्धमा high level stake holder meeting गर्दैछौँ र नोभेम्बर महिनामा गएर नेपालमा खास गरेर यो ह्यान्डिक्राफ्ट उद्योगलाई प्रवर्धन गर्नको निम्ति सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ प्रमुख आतिथ्यमा
कोषले सामुदायिक सशक्तिकरणको कार्यक्रमलाई तीव्र गतिमा अघि बढाउन सबै स्थानीय तहसँग समन्वय गरेर अघि बढ्ने निर्णय पनि गरेको छ। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाले स्रोत र साधनको अत्याधिक प्रयोग गरी बाढी पीडितको उद्धार र राहतमा जुटेको बताएको छ। रक्षा मन्त्रालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले प्राथमिकताको आधारमा आफूसँग भएको साधन र स्रोतको प्रयोग गरी उद्धार र राहत कार्यमा जुटेको बताउनु भएको हो। बाढीको पहिलो 24 घण्टामा मौसम प्रतिकूल भएका कारण उद्धार तथा खोज कार्यमा जुट्न नसके पनि मौसममा सुधार आएसँगै काममा जुटेको उल्लेख गर्दै उहाँले बाढी प्रभावित तराईका 17 जिल्लामा सेनाले 775 हवाई र 6240 जना जमिनबाटै उद्धार गरेको जानकारी दिनुभयो। बाढी र डुबानमा परेकाको उद्धार, खोज तथा राहत कार्यको लागि पूर्वी, मध्य र पश्चिम गरी 17,496 जना तथा 7वटा हेलिकप्टर, एउटा फिक्स्ड विङ मेसिन जडित डुङ्गा 12वटा र 11वटा रबर बोट परिचालन भएको पनि सेनाले जनाएको छ। साधन स्रोत भए पनि सबै केन्द्रमा नै रहेकाले विपद व्यवस्थापनमा समस्या भएको भन्दै प्रधान सेनापतिले क्षेत्रलाई पनि साधन स्रोत सम्पन्न गरी तयारी अवस्थामा राख्नुपर्ने महसुस भएको बताउनुभयो। बाढी र डुबानमा परी मृत्यु हुनेको संख्या 131 पुगेको छ भने अझै 34 जना हराइरहेका छन्। नेपाल विद्यावारिधि संघले काठमाडौँको थापाथलीमा शुक्रबार विज्ञान र प्रविधि विकास मार्फत समृद्ध नेपाल निर्माण विषयक गोष्ठी सम्पन्न गरेको छ। गोष्ठीमा सहभागी विद्यावारिधि संघमा आबद्ध सम्पूर्ण दिग्गजहरूले देशका समसामयिक मुद्दामाथि छलफल गरी दिगो विकास एवं समृद्धिको लागि विज्ञान र प्रविधिमा लगानी आवश्यक रहेको निष्कर्ष निकालेको हो। संघले विज्ञहरू बीचको छलफलबाट प्राप्त राय सुझावलाई पृष्ठपोषणको रूपमा नीति निर्माण तहमा पुर्याउने लक्ष्य राखेको नेपाल विद्यावारिधि संघका अध्यक्ष डाक्टर दिल्लीराज अर्यालले जानकारी दिनुभयो।
इकोनोमिस्टले भन्दाखेरि पनि विकासका निम्ति, आर्थिक विकासका निम्ति पाँचवटा चाहिँ फ्याक्टरहरू हुन्छन्, इकोनोमिक फ्याक्टरहरू: ल्यान्ड, लेबर, क्यापिटल, त्यसपछि टेक्नोलोजी। अनि यो पछिल्लो खण्डमा यो पहिले टेक्नोलोजीको पार्टलाई अलिकति इग्नोर गर्ने गरिएको थियो, तर अहिले पछि आउँदाखेरि र यो आर्थिक विकास र अहिले यो समग्र विकासलाई हेर्दाखेरि टेक्नोलोजीको जसले एप्लिकेसन बढी गर्यो, युज गर्यो, विकास गर्यो, ती देशहरूको
देशको आर्थिक विकासको लागि जमिन, कामदार, पुँजी र प्रविधिमा विशेष ध्यान दिनुपर्ने आजको आवश्यकता रहेको संघले निष्कर्ष निकालेको समेत उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा संघका कोषाध्यक्ष डाक्टर सुमित्रा अमात्यले नेपालमा पनि विज्ञान र प्रविधिमा लगानी बढाउन आवश्यक रहेको बताउनुभयो।
जस्तै अहिले भूकम्पको भनौँ, बाढीबाट भनौँ, त्यसबाट ठुलो क्षति हुने त्यो के कारणले भयो र हामी विज्ञान र प्रविधिको माध्यमबाट हामी लिपफ्रगिङ, हामी हाम्रो एउटा आर्थिक समृद्धि हासिल गर्नेलाई हामीले समृद्ध मार्गको रूपमा कसरी लान सकिन्छ भन्ने हिसाबले एउटा विद्वत वर्ग नेपाल PhD एसोसिएसनले आफ्नो जानेको नलेजहरू, भोलिको नीति कस्तो हुनुपर्छ, हाम्रो कार्यनीति कस्तो हुनुपर्छ, हाम्रो रणनीति कस्तो हुनुपर्छ र अब
कृषि, उत्पादन तथा निर्माणका हरेक क्षेत्रमा विज्ञान र प्रविधिको विकास मार्फत समृद्ध नेपाल निर्माण सम्भव रहेको उल्लेख गर्दै संघले विज्ञान र प्रविधिमा लगानीको आवश्यकतामा जोड दिएको हो। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले संविधान संशोधन विधेयक पारित हुने दावी गर्नुभएको छ। उपप्रधानमन्त्री महराले संविधान संशोधन विधेयक पारित गराउन प्रमुख प्रतिपक्ष एमाले सहयोग गर्नेमा सरकार आशावादी रहेको पनि बताउनुभयो। शुक्रबार जनकपुर विमानस्थलमा संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले संविधान संशोधन विधेयक पारित गराउन सरकार लागि परेको पनि स्पष्ट पार्नुभयो। आगामी सोमबार संसदमा संविधान संशोधन विधेयक निर्णयार्थ पेश हुँदैछ।
हामी 5 बजीसम्म पुरै पास गर्ने कोसिस गर्छौँ। त्यो त आउँदैन आउँदैन, आशा छ उहाँहरू आउनुहुन्छ। 2 गतेको चुनाव पनि हुन्छ।
उपप्रधानमन्त्री महराले आगामी असोज 2 गते स्थानीय तह तेस्रो चरणको निर्वाचन हुनेमा शंका नगर्न पनि आग्रह गर्नुभयो। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको गोठाटारमा अवस्थित अर्किड पुपिल सेकेन्डरी स्कुलले वर्षेनी आयोजना गर्दै आएको नृत्य प्रतियोगितालाई यस वर्ष पनि निरन्तरता दिँदै विद्यालयबाट 5 जना विद्यार्थी छनौट गरिएको छ। शुक्रबार फाइनल प्रतियोगिताबाट निशिता कटुवाल, सिमरन मल्ल, आकाश चौधरी, रोनिसा गोले र सम्झना कटुवाललाई विद्यालयले छनौट गरेको हो। सो प्रतियोगितामा निशिता कटुवाल प्रथम, सिमरन मल्ल द्वितीय र आकाश चौधरी तृतीय भएका थिए। सहभागी 87 प्रतिस्पर्धी विद्यार्थीहरूमध्ये 5 जना विद्यार्थीहरू छनौट गरिएको अर्किड पुपिल सेकेन्डरी स्कुलका अध्यक्ष प्रेम कुमार भुजेलले बताउनुभयो।
हामीले टप 10मा ल्याएका थियौँ। त्यसमा आज टप 5लाई फर्स्ट, सेकेन्ड, थर्ड सान्त्वना र एकजना चाहिँ यो वेशभूषा ड्रेसअपको पुरस्कार दिएर।
छनौट भएका विद्यार्थीहरूलाई राष्ट्रिय स्तरको विविध प्रतियोगितामा सहभागी गराइने जानकारी दिइएको छ। अब पालो खेल समाचारको। राजधानीको पेप्सीकोलामा अवस्थित लाइसियम प्याराडाइज एकाडेमी अन्तर्गतको क्रिकेट एकाडेमीमा अध्ययनरत 2 जना खेलाडी क्रिकेट खेल्नको लागि युनाइटेड अरब इमिरेट्स UAE जाने भएका छन्। शुक्रबार खेलाडीहरूलाई विद्यालयले विदाई गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट खेल खेल्नको लागि एकाडेमीको तर्फबाट सोम अर्याल र परिचित ढकाल छनौट भएका हुन्। स्थापना भएको छोटो समयमा नै विद्यार्थीहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा सामेल भएकोमा प्रिन्सिपल गोविन्द बहादुर कार्कीले खुसी व्यक्त गर्नुभयो। उहाँले खेलाडीहरूलाई सफलताको शुभकामना पनि दिनुभयो।
को लागि खेलकुद एकदम अपरिहार्य कुरा भयो। खेलकुदमा पनि फुटबल कुनै बेलामा अत्यन्तै पपुलर गेम थियो भने अहिले सहरका बच्चाहरूमा चाहिँ विशेष गरी के अरे क्रिकेटमा चाहिँ लागेको।
क्रिकेटप्रतिको लगाव बढ्दै गएको अवस्थामा अझ प्रतिभावान खेलाडी उत्पादन गर्ने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। मध्यपुर चेतनशील युवा क्लबले आयोजना गरेको अन्तर्विद्यालय फुटसल प्रतियोगितामा जेनिथ एकाडेमी प्रथम हुन सफल भएको छ। मध्यपुर युथ एसोसिएसनका अध्यक्ष एवं पूर्व राष्ट्रिय खेलाडी उपेन्द्र मान सिंहको प्रमुख आतिथ्यतामा भएको फाइनल प्रतियोगितामा एडभान्स एकाडेमी द्वितीय र सुप्रिम एकाडेमी तृतीय भएका छन्। बुधबारबाट सुरु भएको प्रतियोगितामा 24वटा टिमले सहभागिता जनाएका थिए। कार्यक्रमका प्रमुख अतिथि सिंहले सरकारले खेलकुदलाई प्राथमिकतामा राखिनुपर्ने उल्लेख गर्दै खेलाडीहरूको वृत्ति विकासको मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो।
धेरै नै गृह कार्य गरेर आज उहाँहरूले चाहिँ एउटा चाहिँ इन्टर स्कुल फुटसल च्याम्पियनसिप 2017 चाहिँ उहाँहरूले सफलताका साथ उहाँहरूले चाहिँ सम्पन्न गर्नुभयो। त्यसको लागि म चेतनशील
विद्यार्थीहरूलाई पढाइको अलावा खेलकुदमा सिप अभिवृद्धिको लागि प्रतियोगिताको आयोजना गरिएको मध्यपुर चेतनशील युवा क्लबका अध्यक्ष प्रकाश प्रजापतिले बताउनु भएको छ। प्रतियोगितामा प्रथमलाई 15,000 नगदसहित ट्रफी र प्रमाणपत्र, द्वितीयलाई 8,000 नगदसहित ट्रफी र प्रमाणपत्र तथा तृतीयलाई ट्रफी र प्रमाणपत्र प्रदान गरिएको छ। अब सुन चाँदी सम्बन्धी जानकारीको पालो। अब लागौं मौसम सम्बन्धी जानकारीतर्फ। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाढी पहिरोमा परी 10 अर्ब 17 करोड पशुधनमा क्षति भएको प्रारम्भिक अनुमान। पशुजन्य उत्पादनमा 2 अर्ब बढीको क्षति, पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने पशुपन्छी विकास मन्त्रालयको प्रतिबद्धता। कागेश्वरी मनोहरा नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउन योजना निर्माण, पूर्वाधार निर्माण मुख्य प्राथमिकतामा प्रभावकारी कार्यान्वयन गर्ने नगर प्रमुख थापाको प्रतिबद्धता।
गरिबी निवारण कोषको वित्तीय स्रोत जुटाउन कार्यदल नै गठन गर्ने सरकारको घोषणा। कार्यदललाई कोषको कार्यक्रमको प्राथमिकता निर्धारण गर्न कार्यादेश दिइने स्पष्ट। स्रोत र साधनको अत्याधिक प्रयोग गरी बाढी पीडितलाई उद्धार गरिएको प्रधान सेनापति क्षेत्रीको भनाई। अधिकांश स्रोत केन्द्रमा रहेकाले विपद व्यवस्थापनमा समस्या भएको गुनासो। र संविधान संशोधन विधेयक पारित हुने परराष्ट्र मन्त्री महराको दावी। मंसिर पहिलो साताभित्र प्रदेश र प्रतिनिधि सभा निर्वाचन एउटै मितिमा गराउने तयारी गरिरहेको स्पष्ट। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।